ल आजको यस भिडियो चाहिँ मैले फेरि पनि हाम्रो चाहिँ क्लास 11 भर्खर भर्खर नै कलेज जोइन हुनुभएको विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ भिडियो लिएर आइसकेको छु हैन। आज अबको यस भिडियो पछि चाहिँ हामीले के गर्नेछौँ भन्दाखेरि चाहिँ तिमीहरूको कलेजमा विकली इक्जाम हुन्छ हैन। कतिपय विद्यार्थी भाइ बहिनीहरूको चाहिँ कलेजमा चाहिँ विकली इक्जाम हुन्छ हैन। हप्ताको एकचोटि कुन दिन चाहिँ अब तिनीहरू स्कुल कलेजले चाहिँ के लिने गर्छ, टेस्ट लिने गर्दछ हैन। कतिपय कलेजले 40 मार्क्सको टेस्ट लिन्छ, कतिपय कलेजले मन्थली वाइज टेस्ट लिन्छ हैन। हो त्यो टेस्ट क्वेसनहरूलाई चाहिँ अब हामी चाहिँ इक्जाम पनि आउन लागिसक्यो हैन। अब दसैँ पनि आउन लागिसक्यो, घर जाने बेला पनि हुन लागिसक्यो हैन। कलेज जोइन भएको पनि 2-3 महिना हुन लागिसकेछ हैन, 1 महिना 1.5 महिना भनौँ न। त्यसपछि त इक्जाम नै छ। अब इक्जाममा चाहिँ के कस्तो क्वेसन एन्सरहरू आउँछ हैन, कस्तो कस्तो क्वेसनलाई चाहिँ हामीले फोकस गरेर पढ्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुँदैन। भर्खर नै हामी 11 क्लास जोइन भएको हो। त्यो सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ मैले म्याथमेटिक्समा चाहिँ अब हैन ग्रेड वान भन्नु आयो, ग्रेड 11 को चाहिँ मैले एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। यसमा चाहिँ हामीले क्यालकुलसको पोर्सन गर्नेछौँ है। मेनली यसमा चाहिँ आजको यस भिडियोमा चाहिँ मैले क्यालकुलसको पोर्सन गर्नेछु। त्यसपछि बाँकी रहेको अर्को भिडियो भनेको चाहिँ हामीले चाहिँ अब त्यसमा बाँकी रहेको के के अहिलेसम्म तिमीहरूको कलेजमा के के पढाइ भइरहेको छ हैन, जस्तै एनालाइटिकल ज्योमेट्री तिमीहरूको पढाइ भइसक्यो होला। त्यसपछि यतापट्टि तिम्रो अल्जेब्रा पोर्सनमा चाहिँ सुरु भइरहेको होला, अल्जेब्राको फर्स्ट एक्सर्साइज हैन, त्यसपछि सेकेन्ड एक्सर्साइज सुरु भइरहेको होला। हो सबै कुरालाई चाहिँ इन्क्लुड गरेर नेक्स्ट नेक्स्ट भिडियो चाहिँ मैले लिएर आउने नै छु। नगरिकन अब हामी भिडियोतिर चाहिँ लागौँ है त। सबैभन्दा सुरुमा तिमीलाई के भनेको रहेछ भन्दाखेरि define a indeterminate form with example रे। अब इनडिटर्मिनेन्ट फर्म भनेको के हो भाइ बहिनीहरूले पढिसकेको छ होला। लिमिटको फर्स्ट एक्सर्साइज तिमीहरूको सकि नै सक्यो होला हैन। फर्स्ट एक्सर्साइज सकिसकेर पनि तिमीहरू चाहिँ सेकेन्ड एक्सर्साइज ट्रिग्नोमेट्रिक फङ्सनको चाहिँ तिमीहरूले चाहिँ लिमिटिङ भ्यालु चाहिँ निकाल्ने एक्सर्साइजहरू चाहिँ गरिरहेको छौ होला। अब इनडिटर्मिनेन्ट फर्म भनेको कस्तो हो, those type of form which can not be determined हैन। जुन फर्मलाई चाहिँ हामीले चाहिँ डिटरमाइन गर्न सकिँदैन त्यस्तो काइन्ड अफ फर्मलाई चाहिँ हामीले के भनिन्छ, इनडिटर्मिनेन्ट फर्म भनिन्छ। जस्तै इनडिटर्मिनेन्ट फर्मको इक्जाम्पल के के हुन्छ होला भाइ बहिनीहरू मलाई भन त। 0 बाई 0 भनेको इनडिटर्मिनेन्ट फर्म हो कि होइन? हो। इन्फिनिटी बाई इन्फिनिटी भनेको पनि तिम्रो के हो, इनडिटर्मिनेन्ट फर्म हो कि होइन? हो। यस्तो काइन्ड्स अफ फर्मलाई चाहिँ हामीले के भनिन्छ, इनडिटर्मिनेन्ट फर्म भनिँदो रहेछ। जसको लिमिटिङ भ्यालुलाई चाहिँ हालेर चाहिँ हामीले चाहिँ त्यसको लिमिटिङ भ्यालु हालेर चाहिँ त्यसको भ्यालु निकाल्न सकिँदैन भने त्यस्तो काइन्ड्स अफ फर्मलाई चाहिँ हामीले के भनिँदो रहेछ भाइ बहिनीहरू, इनडिटर्मिनेन्ट फर्म भनिँदो रहेछ। हो कि होइन? हो। ल हेर, इन्फिनिटी प्लस इन्फिनिटी पनि तिम्रो के हो, इनडिटर्मिनेन्ट फर्म हो हैन। जेरोको पावर 0 भन्यो भने के हो, त्यो पनि हाम्रो के हो, इनडिटर्मिनेन्ट फर्म हो। यस्तो काइन्ड्स अफ फर्मलाई चाहिँ हामीले के भनिँदो रहेछ भाइ बहिनीहरू, इनडिटर्मिनेन्ट फर्म भनिँदो रहेछ है। कुनै पनि एउटा एक्सप्रेसन रहेछ जुन एक्सप्रेसनमा चाहिँ हामीले लिमिटिङ भ्यालु हालेर त्यसको भ्यालु निकाल्न सकिँदैन भने त्यस्तो काइन्ड्स अफ एक्सप्रेसन अथवा त्यस्तो काइन्ड अफ फर्मलाई चाहिँ हामीले के भनिँदो रहेछ, इनडिटर्मिनेन्ट फर्म भनिँदो रहेछ। हेर त दुई मार्क्समा सोधेको क्वेसन रहेछ। यो क्वेसन तिमीहरूलाई आइ नै हाल्छ, डेफिनेसन लेख्न सकि नै हाल्छौ। इक्जाम्पल त this are the examples है। ल अब हामी क्वेसन नम्बर अर्को क्वेसनमा जाऊँ है। क्वेसन नम्बर 11 को बीमा के भनेको रहेछ भाइ बहिनीहरूलाई, क्वेसन नम्बर 11 को बीमा के दिएको रहेछ, लिमिट एक्स टेन्स टु के भनेको रहेछ हेर त, limit x tends to infinity 5x square plus 2x minus 7 divided by के छ हेर त, 3x square plus 5x plus 2 है। हेर त यसमा के रहेछ, तिमीले चाहिँ लिमिटिङ भ्यालु निकाल्न पर्ने रहेछ। क्यालकुलेट the limit भनेको छ क्वेसनले, हो कि होइन? हो। हेर त 5 इन्टु इन्फिनिटी भनेको त कति हो, इन्फिनिटीको स्क्वायर भनेको त इन्फिनिटी कति हो, प्लस 2 इन्टु इन्फिनिटी यो भनेको त के हो, सिधै भाइ बहिनीहरू यसलाई चाहिँ के गर्न सकिँदैन, हामीले लिमिटिङ भ्यालु चाहिँ निकाल्न सकिँदैन। त्यत्तिकै हामीले लिमिटिङ भ्यालु निकाल्न चाहिँ सकिँदैन है। सोल्युसन मैले माथि नै लेखेँ हैन। अब तिमीले हिन्स the dot भनेर त तिमीले कलेजमा त्यत्रो लामो तरिकाले पढ्यौ होला, मैले डाइरेक्ट इन्फिनिटी बाई इन्फिनिटीको फर्म आयो भनेर लेख्थेँ है। अब त्यो माझको ल्याङ्ग्वेज त तिमीहरू आफैले लेख्न सक्छौ, कलेजमा त्यत्रो ल्याङ्ग्वेज सरहरूले त ल्याङ्ग्वेज लेखाएर पढाउनु भयो होला होइन। ल एक्सको भ्यालु चाहिँ इन्फिनिटी हाल्दा यसले चाहिँ इन्डिटर्मिनेन्ट फर्म दिन्छ, त्यही भएर फर्दर सल्भ गर्नुपर्छ भनेर यत्रो ल्याङ्ग्वेज बनाएर लेखिन्थ्यो होला होइन त। त्यो तिमीहरूले लेख्न सक्छौ। यसले इन्फिनिटी बाई इन्फिनिटी फर्म दियो, अब के गर्ने, यसलाई चाहिँ सल्भ गर्ने। कसरी सल्भ गर्ने त भाइ बहिनीहरू, limit x tends to infinity, x tends to infinity छ। यहाँ हेर त, यहाँबाट मैले के गरेँ भाइ बहिनीहरू, एक्स स्क्वायर कमन तारेँ। एक्स स्क्वायर कमन तान्यो भने 5 plus 2 by x minus 7 by कति हुन्छ भाइ बहिनीहरू, एक्स स्क्वायर डिभाइडेड बाई कति हुन्छ। हेर त तल पनि के छ, एक्स स्क्वायरलाई कमन तान्देऊ न। एक्स स्क्वायरलाई कमन तानिदिने भने 3 प्लस कति हुन्छ भाइ बहिनीहरू, 5 बाई एक्स प्लस कति हुन्छ, 2 बाई एक्स स्क्वायर। हेर त यो एक्स स्क्वायर र एक्स स्क्वायर क्यान्सल आउट भयो कि भएन, भयो। अब x square x square cancel out भइसक्यो भनेपछि त सकि नै हाल्यो, हाम्रो एन्सर आइसक्यो भाइ बहिनीहरू। एन्सर आइसक्यो कि आइसकेन हेर त, 5 plus 2 by infinity minus 7 by इन्फिनिटीको square divided by कति छ भाइ बहिनीहरू हेर त, 3 प्लस 5 बाई कति हुन्छ इन्फिनिटी प्लस 2 बाई कति छ इन्फिनिटीको स्क्वायर छ, हो कि होइन? हो। ल हेर त 2 बाई इन्फिनिटी भनेको त तिम्रो कति हो, 5 प्लस 2 बाई इन्फिनिटी भनेको त 0 प्लस माइनस 7 बाई इन्फिनिटी भनेको कति हुन्छ 0 डिभाइडेड बाई कति हुन्छ भाइ बहिनीहरू, 3 प्लस 5 5 डिभाइड बाई इन्फिनिटी भनेको त तिम्रो कति हुन्छ, कति हुन्छ? 5 डिभाइड बाई इन्फिनिटी भनेको 0 हुन्छ, हो कि होइन? हो, 0 प्लस 0 भनेको तिम्रो एन्सर कति आउँदो रहेछ भाइ बहिनीहरू? तिम्रो एन्सर भनेको 5/3 is your require answer है। यस्तो काइन्ड्स अफ क्वेसनलाई चाहिँ हामीले चाहिँ यसरी सल्भ गर्न सकिन्छ है। कुरो बुझ्यौ नि? सबैभन्दा सुरुमा के गर्ने रहेछ हेर त, सबैभन्दा सुरुमा यहाँबाट एक्स स्क्वायर कमन तानिदिने। एक्स स्क्वायर कमन तानिदिइसकेपछि त के हो, लिमिटिङ भ्यालु त हालेको हो नि होइन त। 2 बाई इन्फिनिटी भनेको तिम्रो 0 हो र यहाँबाट क्यालकुलेट गर्दाखेरि 5/3 त सोझै तिम्रो के आइसक्यो, एन्सर आइसक्यो। यसरी चाहिँ यो क्वेसनलाई के गर्न सकिन्छ भाइ बहिनीहरू, सल्भ गर्न सकिन्छ। त्यसै गरी क्वेसन नम्बर सीमा हेर त, क्वेसन नम्बर सीमा के भनेको रहेछ, do the function रे। तिमीलाई के दिएको रहेछ, एउटा गिभन फङ्सन दिएको रहेछ। Given function f of x is equal to x minus 1 divide by x plus 2 define for the value x is equal to -2 रे। एक्सको भ्यालु -2 हाल्दाखेरि चाहिँ यो फङ्सन चाहिँ डिफाइन छ कि छैन भनेर क्वेसन सोधेको छ है। हेर त, एक मार्क्समा सोधेको क्वेसन रहेछ, यस्तो क्वेसनलाई त धेरै टाउको दुखाउनै पर्दैन। हेर त, एफ अफ एक्सको ठाउँमा कति हाल भनेको छ, -2 हाल भनेको छ। हेर त, -2 minus 1 divide by -2 plus 1, यो भनेको त हेर त -3/0 भनेको त इन्डिटर्मिनेट फर्म दियो कि दिएन? दियो। भनिसकेपछि डिफाइन हुँदो रहेछ त हुँदैन। यसको एन्सर सिम्पली के भनेर लेखिदिने, यसको एन्सर के भनेर लेखिदिने, f of x x minus 2 के हो, is not define हो कि होइन, is not define, DEFINED define at x is equal to -2। एक्सको ठाउँमा -2 हाल्ने भने त यसले के दिँदो रहेछ भाइ बहिनीहरू, इन्डिटर्मिनेन्ट फर्म दियो कि दिएन? -3/0 भनेको त कति हो, इन्डिटर्मिनेन्ट फर्म हो कि होइन? हो, हामीले यसलाई डिटरमाइन गर्न सकिन्छ त सकिँदैन। भनेपछि x is equal to -2 मा यो फङ्सन चाहिँ के हुँदो रहेछ न, डिफाइन हुँदो रहेछ है। यो क्वेसनलाई चाहिँ यसरी सल्भ गर्न सकिन्छ। ल अब क्वेसन नम्बर 12 तर्फ लागौँ। क्वेसन नम्बर 12 लाई कसरी सल्भ गर्ने है, हामीसँग त यन्त्र छ, यन्त्रको कमाल देखाउनु परेन त। ल हेर भाइ बहिनीहरू, क्वेसन नम्बर 12 को ए, क्वेसन नम्बर 12 को एमा के दिएको रहेछ, prove that limit x tends to 3। तिमीलाई के गर्न पर्ने रहेछ, प्रुभ गर्न पर्ने रहेछ है। के गरौँ, सोल्युसन लेखौँ। सोल्युसन लेखिसकेपछि भाइ बहिनीहरू एलएचएसमा तिम्रो के छ हेर त, लिमिट एक्स टेन्स टु 3 छ कि छैन, छ। X tends to 3 divided by कति हुन्छ भाइ बहिनीहरू, x minus 3 minus 9 divided by कति हुन्छ भाइ बहिनीहरू हेर त, एक्सको पावर 3 माइनस तिम्रो कति छ, 3x square है। यसलाई सल्भ गर्दाखेरि चाहिँ तिम्रो कति आउन पर्यो, 2/3 चाहिँ तिम्रो आरएचएसमा आउन पर्यो। ल हेर त, सबैभन्दा सुरुमा तिमीले लिमिटिङ भ्यालु हाल। लिमिटिङ भ्यालु हाल्ने भनेको 1 बाई कति आउँछ भाइ बहिनीहरू, 3 माइनस 3 माइनस 9/3 को कति हुन्छ, क्युब माइनस 3 इन्टु के गर्नु पर्यो, 3 को स्क्वायर। अब यसलाई सल्भ गर्ने हो भने त भाइ बहिनीहरू यो भनेको त कति आयो, 0/0 फर्म आयो कि आएन? आयो। 0/0 फर्म भनेको तिम्रो कस्तो हो, इन्डिटर्मिनेन्ट फर्म हो है। इन्डिटर्मिनेन्ट फर्मलाई अब सल्भ गर्नको लागि अब हामीले के गर्नु पर्यो, फर्दर यसलाई चाहिँ के गर्नु पर्यो, यो क्वेसनलाई चाहिँ फर्दर सल्भ गर्नु पर्यो है। यसले चाहिँ इन्डिटर्मिनेन्ट फर्म दियो, इन्डिटर्मिनेन्ट फर्म दिइसकेपछि अब के गर्नु पर्यो, यसलाई चाहिँ फर्दर सल्भ गर्नु पर्यो है। ल्याएर अब यसलाई सल्भ कसरी गर्ने त भाइ बहिनीहरू, ल्याएर लिमिट तिम्रो के छ, limit x tends to 3 divide 1 by तिम्रो कति छ हेर त, एक्स माइनस 3 माइनस कति छ भाइ बहिनीहरू, 9 डिभाइड बाई यहाँबाट एक्स कमन तानिदेऊ त, एक्स स्क्वायर कमन तानिदिने भने कति बाँकी रहन्छ भाइ बहिनीहरू, एक्स माइनस 3 आउँछ। अब त के गर्ने भाइ बहिनीहरू, एलसिएम लिने। एलसिएम लिन तिमीहरूलाई आउँदैन र 7 8 क्लास हुन्छ एलसिएम लिन पढेर आएको होइन त। अब त त्यो पनि आएन भने त भाइ बहिनीहरूले पनि हाँस्छन् हो कि होइन? ल हेर, तिम्रो एलसिएम कति आउँछ भाइ बहिनीहरू, एक्स माइनस 3 तिम्रो एलसिएम आउने भयो। अर्को भनेको एक्स स्क्वायर। ल हेर त के गर्ने, एक्स स्क्वायर माइनस 9 हो कि होइन? हो। एलसिएम लिन नआउने अझै पनि कोही छन् र? अझै पनि कोही छन् भने त लाजै मर्दो हुन्छ है भाइ बहिनीहरू, लाजै मर्दो हुन्छ। 11 क्लासमा आइसकियो, एलसिएम लिन आएन भने त विचार गरौँ है, विचार गरौँ। ल लिमिट एक्स टेन्स टु 3 दिएको रहेछ यहाँ हेर त, एक्स स्क्वायर माइनस 9लाई हेर त भाइ बहिनीहरू, यसलाई मैले फर्मुलामा खोल्न पाउने कि नपाउने, एक्स स्क्वायर माइनस यसलाई 3 को स्क्वायर लेख्न पाउने, मजाले पाउने। X square x minus 3 छ कि छैन? छ। यहाँसम्म नबुझेको केही छ भाइ बहिनीहरूले? केही पनि छैन जस्तो लाग्छ। सिम्पल मैले सिम्प्लिफाई नै त गरेको हो, यो त हाम्रो क्लास 7 8 मा आउने चाहिँ सिम्प्लिफाई जस्तो छ। हेर त लिमिट एक्स टेन्स टु 3, यहाँ हेर त a square minus b square, a square minus b स्क्वायरलाई फर्मुलालाई हामीले के लेख्न सकिन्छ भाइ बहिनीहरू, ए प्लस बी, अर्को भनेको के हुन्छ ए माइनस बी हो कि होइन? हो। यसलाई के लेख्न सकिन्छ, x plus 3 x minus 3 divided कति छ भाइ बहिनीहरू, x square x minus 3। अब के गरिदेऊ भाइ बहिनीहरू, क्यान्सल आउट गरिदेऊ है, क्यान्सल आउट गरिदेऊ। के के कुरा क्यान्सल आउट हुन्छ, एक्स माइनस 3 र एक्स माइनस 3 क्यान्सल आउट भयो। माथि कति बाँकी रहेको छ भाइ बहिनीहरू मलाई भन त, माथि तिमीसँग बाँकी रहेको भनेको कति हो, लिमिट एक्स टेन्स टु 3 हो कि होइन? हो। एक्स प्लस 3 डिभाइडेड बाई कति छ, एक्स स्क्वायर। लिमिटिङ भ्यालु हालिदेऊ अब 3 प्लस 3 डिभाइडेड बाई भाइ बहिनीहरू कति हुन्छ, 3 को स्क्वायर। ल हेर त 3 प्लस 3 भनेको त 6 हुन्छ, 3 को स्क्वायर भनेको 9 भयो कि भएन? भयो। 3 2 जा 6, 3 3 जा 9। हेर त तिमीलाई चाहिएको 2/3 हो, हो हामीलाई चाहिएको 2/3 हो कि होइन भाइ बहिनीहरू? ल हेर त हामीलाई चाहिएको आरएचएस भनेको 2/3 हो, हामीले चाहेको कुरा आयो, आयो भनिसकेपछि प्रुफ that भयो कि भएन? भयो। अब लेखिदिउँ न त, हेन्स प्रुफ भनेर लेखिदिउँ होइन त। हेन्स PROVED proof हो। यसरी लेखेपछि एउटा यस्तो कोतार्नको छुट्टै मजा छ के, हो कि होइन? हो। ल हेर, एलएचएस र के हुने भयो, आरएचएस चाहिँ इक्वल हुने भयो। ल ठिक छ। अब त्यसै गरी भाइ बहिनीहरू अर्को क्वेसनमा जाऊँ। अर्को क्वेसनलाई कसरी सल्भ गर्न सकिन्छ होला त? ल हेर त, यो क्वेसन पनि खासै गाह्रो चाहिँ छैन है। ल हेर, यो क्वेसन पनि खासै गाह्रो छैन। यो क्वेसनलाई पनि कन्ट्रोल प्लस सी गरौँ, पछाडि लगेर कन्ट्रोल प्लस भी हानिदिउँ। ल हेर, क्वेसन नम्बर 12 को बीमा के भनेको छ भन्दाखेरि क्वेसन नम्बर 12 को बीमा limit x tends to 1 x minus 2 x minus root under 2 minus x square 2x minus root under 2 plus x square. ओ यस्तो टाइपको क्वेसन दिएको रहेछ। सबैभन्दा सुरुमा त लिमिटिङ भ्यालु हालेर चेक गरौँ भाइ बहिनीहरू। लिमिटिङ भ्यालु हाल्दाखेरि कति आउँछ? 1 minus root under 2 minus 2 हो, 1 को स्क्वायर भने ए 2 माइनस 2 भन्ने आयो। 1 को स्क्वायर भनेको त भाइ बहिनीहरू कति हुन्छ? 1 नै हुन्छ, हो कि होइन? हो। डिभाइडेड बाई कति छ हेर त, 2 माइनस रुट अन्डर कति हुन्छ? 2 प्लस 2 हो। रुट 2 प्लस 2 भनेको त यहाँ हेर त भाइ बहिनीहरू 1 minus 1 divided by 2 minus 2, यो भनेको त कति आउने भयो? 0 बाई 0 को फर्म आयो कि आएन? आयो। भनिसकेपछि यसले के दिँदो रहेछ भाइ बहिनीहरू? इनडिटर्मिनेन्ट फर्म दिँदो रहेछ। इनडिटर्मिनेन्ट फर्म दिन्छ भने अब हामीले के गर्नु पर्यो? यो क्वेसनलाई चाहिँ फर्दर सल्भ गर्नु पर्यो। यो क्वेसनलाई फर्दर सल्भ कसरी गर्न सकिन्छ होला भाइ बहिनीहरू? मलाई भन त, तिमीहरूले गरेर आइसकेको हो। लिमिटको फर्स्ट एक्सर्साइजमा यस्तो क्वेसनहरू थिए है। लिमिटको फर्स्ट एक्सर्साइजमा यस्तो क्वेसनहरू थिए। यस्तो क्वेसनहरूलाई तिमीले कसरी सल्भ गरेर आएको थियौ भन त? के छ? ऱ्यासनलाइज गरिदिने हो कि होइन भाइ बहिनीहरू? हो, ऱ्यासनलाइज गरिदिने भने यसको एन्सर त सकिगयो नि होइन त। ल हेर के हुन्छ, limit x tends to 1 छ कि छैन? छ। एक्स माइनस रुट अन्डर कति छ भाइ बहिनीहरू? 2 minus x square divided by कति छ हेर त, 2x minus root under के छ भाइ बहिनीहरू? 2 plus 2x square. Rationalize हानिदिने भाइ बहिनीहरू। हेर त यो के हुन्छ? 2x plus root under कति हुन्छ भाइ बहिनीहरू? 2 प्लस 2x को स्क्वायर डिभाइडेड बाई कति हुन्छ यहाँ हेर त, 2x plus root under 2 plus 2x square. ल हेर त यो पनि टर्म छ कि छैन? यहाँ पनि स्क्वायर रुटवाला टर्म छ। भनिसकेपछि यसलाई पनि के गरिदिनु पर्यो भाइ बहिनीहरू? ऱ्यासनलाइज हानिदिनु पर्यो। ल हेर त एक्स प्लस कति हुन्छ भाइ बहिनीहरू? रुट अन्डर कति हुन्छ? X plus 2 minus x square divided by कति हुन्छ भाइ बहिनीहरू? एक्स प्लस। ऱ्यासनलाइज कसरी गर्ने हो? अपोजिट साइनले चाहिँ के गरिदिने? तलमाथि नै मल्टिप्लाई हानिदिने। यसलाई नै हामीले के भनिन्छ? ऱ्यासनलाइज भनेर आइन्छ। यस्तो क्वेसन त भाइ बहिनीहरूले गरेर आइसकेको हो नि होइन र? ल हेर, limit x tends to 1 छ कि छैन? छ। ल हेर त अब के गर्न सकिन्छ भाइ बहिनीहरू? यो र यो र यो टर्म तिम्रो स्क्वायरमा जान्छ कि जाँदैन? होल स्क्वायरको फर्मुलामा गयो होला यो दुईवटा टर्म, र तलपट्टिको यो दुईवटा टर्म पनि केमा गयो होला भाइ बहिनीहरू? फर्मुलामा गयो होला होइन त। यहाँसम्म त तिमीहरूको कुरो एकदम क्लियर छ नि। यो दुईवटा टर्महरू यो सबै यो मैले गोलो लगाएको कुराहरू चाहिँ केमा जाने भयो भाइ बहिनीहरू? फर्मुलामा जाने भयो। अब फर्मुलामा जान्छ भने हानिदिउँ न त होइन त, किन टाउको दुखाउने? लिमिट एक्स टेन्स टु कति छ भाइ बहिनीहरू? लिमिट एक्स टेन्स टु 1, यो भनेको x square minus root under कति हुन्छ भाइ बहिनीहरू? 2 माइनस एक्स स्क्वायरको चाहिँ के हुने भयो? होल स्क्वायर हुने भयो। अनि इन्टु तिम्रो कति बाँकी छ हेर त, 2x plus root under कति छ भाइ बहिनीहरू यहाँ? 2 प्लस 2x को स्क्वायर हो कि होइन? हो। डिभाइडेड बाई कति छ हेर त, यो पनि फर्मुलामा जाने भयो। यो भनेको 2x को होल स्क्वायर माइनस कति हुन्छ भाइ बहिनीहरू हेर त, रुट अन्डर कति छ? 2 प्लस 2x को चाहिँ के हुने भयो? यो होल स्क्वायर हुने भयो। इन्टु कति छ हेर त, एक्स प्लस रुट अन्डर कति छ? 2 माइनस एक्स स्क्वायर छ, हो कि होइन? हो। ल हेर यहाँसम्म त क्लियर छ नि भाइ बहिनीहरू, नबुझेको केही छ? केही पनि छैन। के थियो यसले? यसमा चाहिँ लिमिटिङ भ्यालु हाल्दा चाहिँ यसले के दियो? 0 बाई 0 भनेको के हो? अनडिटरमाइन्ड। 0 बाई 0 को फर्म दियो कि दिएन? दियो। 0 बाई 0 को फर्म दियो भनेपछि अब हामीले के गर्नु पर्यो? यसलाई चाहिँ फर्दर सल्भ गर्नु पर्यो। फर्दर सल्भ गर्नको लागि मैले के गरेँ भाइ बहिनीहरू? ऱ्यासनलाइज गरिदिएँ है। यसलाई पनि ऱ्यासनलाइज गर्नु पर्यो, यसलाई पनि ऱ्यासनलाइज गर्नु पर्यो, किनकि यो दुईमा रुट छ, रुटलाई चाहिँ हामीलाई के गर्नुपर्ने छ? जरा दुखुन्ने फाल्नु छ होइन त। हो। ल हेर अब के गर्न सकिन्छ भाइ बहिनीहरू? अब त केही पनि गर्ने होइन, सिम्पल एन्सर आइसक्यो। हेर त लिमिट एक्स टेन्स टु 1 हो कि होइन? हो। यो भनेको त एक्स स्क्वायर माइनस कति हुन्छ भाइ बहिनीहरू? 2 माइनस एक्स स्क्वायर हो कि होइन? हो। स्क्वायरले के गरिदिन्छ? रुटलाई क्यान्सल आउट गरिदिन्छ। यो त हामी सबैलाई बच्चादेखि नै थाहा भएको कुरो हो होइन त। हो कि होइन? हो। यति पनि थाहा छैन भने त हामी फेरि अगाडि नै जान पर्ने हुन्छ है, अगाडि नै जान पर्ने हुन्छ। हामीले त्यो कुरा चाहिँ विचार गर्नु पर्यो। डिभाइडेड बाई कति छ भाइ बहिनीहरू हेर त, यो भनेको कति हुन्छ? 4x square हो। हो। माइनस कति हुन्छ हेर त, 2 प्लस भाइ बहिनीहरू कति छ? 2x को स्क्वायर छ कि छैन? छ। 2 माइनस 2 को स्क्वायर छ कि छैन? छ। ल हेर त यहाँ माइनस साइन छ भनेपछि के गर्नु पर्यो भाइ बहिनीहरू? हामीले एउटा ब्राकेट पनि राख्न पर्छ है। माइनसले त पुरो बिगार्छ नि भाइ बहिनीहरू, हो कि होइन?
हो, माइनसले कुरो बिगार्छ, एउटा माइनसको साइन यहाँ चेन्ज भइदियो भने तनाव हुन्छ। एक्स प्लस रुट अन्डर कति छ भाइ बहिनीहरू यहाँ हेर त, टू माइनस एक्स स्क्वायर बाँकी छ, हो कि होइन? हो, ल हेर अब यहाँसम्म त के छ त नि, अब त सकिहाल्यो त, अब केही पनि गर्न बाँकी नै छैन। Limit x tends to one हाल, limit x tends to one x square minus two, अनि त्यसपछि माइनस माइनस के हुन्छ भाइ बहिनीहरू, प्लस हुने भयो, हो कि होइन? हो, त्यसपछि two x plus root under two plus two x square divided by कति आउँछ भाइ बहिनीहरू, हेर त यहाँ डिभाइडेड बाई यो भनेको कति आउँछ, four x square minus two minus कति हुन्छ, टू एक्स स्क्वायर, हो कि होइन? हो, यतापट्टि त कति छ, एक्स प्लस रुट अन्डर कति छ, टू माइनस एक्स स्क्वायर छ। ल हेर त अब लिमिटिङ भ्यालुलाई हालिदिँदै चेक गरौँ। लिमिटिङ भ्यालुलाई चेक गर्नको लागि अगाडि यसलाई थोरै सिम्प्लिफाई गरिदिन्छु म चाहिँ। लिमिट एक्स टेन्स टु वान छ कि छैन भाइ बहिनीहरू? ल हेर त x square plus x square two x square minus two divided by यो कति छ हेर त, two x square minus two, हो कि होइन? हो, यो दुईवटा टर्म त त्यसै पनि क्यान्सल आउट हुने रहेछ है। Two x plus